फुलेको छ। राष्ट्रिय फुल गुराँस, लाली गुराँस भनेर चिनिने नेपालमा। गाइजहरू, आज चाहिँ तपाईँहरूलाई गुराँस देखाउँदैछु है। गुराँस, नेपालको राष्ट्रिय फुल गुराँस तपाईँहरूलाई देखाउँदैछु। निकै नै फुलेको छ यहाँनिर आज भोलिको समयमा पनि। आज भोलिको समय जस्तै आज भोलि चाहिँ भर्खर माघ महिना आइरहेको छ होइन। माघको लगभग 10, 9, 10 गतेतिर यस्तरी फुलेछ गाइजहरू। गुराँस यस्तरी फुलेछ र तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो दामी भएर छ। आमामामा। फाइनली गाइजहरू, म चाहिँ गुराँसको रुखमा चढेछु अहिले है। तपाईँहरूले देख्न सक्नुहुन्छ नि, यस्तो दामी भएर फुलेको छ गुराँस, हेर्न सक्नुहुन्छ। हावा पनि निकै चलिरहेछ। गुराँसको बोटमा चाहिँ यस्तरी फुलेछ गाइजहरू। आमामामा। तपाईँहरूले देखाउँदै चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ, गुराँस यसरी फुलेको छ गाइजहरू। है, यस्तो दामी भएर फुलेको छ गाइजहरू। गुराँस रुख चाहिँ यस्तो छ र यहाँ फुल पनि निकै फुलेको छ होइन। यस्तरी आज भोलिको समयमा पनि, माघको समयमा पनि यो चाहिँ प्राय फागुन चैततिर निकै फुल्ने गर्दछ र माथि माथि लेकतिर झन् फरक फरक प्रजातिका गुराँसहरू पनि फुल्छ। यस्तरी दामी फुलेको छ गाइजहरू। यो चाहिँ गुराँसको सबभन्दा पहिले नै फुल्छ। यो चाहिँ रातो रङको हुन्छ प्राय, यो चाहिँ रातो भएर फुलेको छ र यस गुराँसको प्रजातिमा सेतो पनि फुल्छ। यस्तो दामी दामी फुल्छ गाइजहरू, यस्तो छ। आहा, गुराँस तपाईँहरूलाई देखाउँदैछ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। रुखैभरि रातो नभएर गुराँस फुलेछ गाइजहरू। यसरी फुलेको छ गाइजहरू गुराँस चाहिँ दामी भएर। यो गुराँसको फुल मात्र किन देखाउनु भयो भनेर तपाईँहरूले प्रश्न गर्नुहुन्छ होला। यो चाहिँ किनकि नेपालको राष्ट्रिय फुल हो, त्यही भएर तपाईँहरूलाई देखाउन चाहे होइन। यस्तो दामी फुलेको छ राष्ट्रिय फुल गुराँस, लाली गुराँस भनेर चिनिने नेपालमा। त्यही भएर यसरी तपाईँहरूलाई भिडियो बनाएर तपाईँहरूलाई देखाउँदैछु है। यसरी रुखभरि नै रातो नै भएर फुलेको छ होइन, यस्तो दामी छ। वाउ, यो हो नि त नेपालको राष्ट्रिय फुल। यसरी फुलेछ गाइजहरू। यता मात्र होइन, यता माथि माथि पनि फुलेछ गाइजहरू। यता पनि फुलेछ होइन, दामी भएर माथि पनि रातो भएर छ गुराँस र यता पनि दामी भएर फुलेछ गाइजहरू। यस्तो छ, यस्तो दामी भएर फुलेछ गाइजहरू। गुराँस मैले टिपेर ल्याएको छु, यसरी दामी भएर फुलेछ। यहाँ पछाडि देख्न सक्नुहुन्छ, मेरो पछाडि यहाँनिर यो चाहिँ टिपेर ल्याएको छु होइन, गुराँसको रुखबाट चढेर। यस्तो दामी फुलदेखि दामी लाग्यो, लास्टै मन पऱ्यो अनि टिपेर तपाईँहरूलाई देखाउँदैछु है। यस्तो दामी फुलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै सुन्दर भएर फुलेको छ होइन। यस्तो दामी छ गाइसहरू गुराँसको फुल। आहा, यो हो नि त यार फुल भनेको त।